हमारी बेटी, उनको न्याय के लिए हो रहा है, उनको न्याय मिले। उनका अकस्मात मौत की वजह से आज ये आक्रोश जो दिख रहा है, ये सब हमारी जितनी भी माँ बहन बेटी, इन लोग सबको आक्रोशित होकर इन लोग आज ये सब कर रहे हैं, उनको न्याय चाहिए।
अभी की कोई अरेस्ट बा कुछ हुआ? कोई अरेस्ट?
अभी उनके माँ पापा से यही बात हुआ था कि 25 तारीख को वो एक शादी में गई थी, तो 25 तारीख को नहीं आई घर पे, तो ये पता चला कि माँ बाप ने सोचा कि शादी में है, शादी में गई थी, तो 25 तारीख को लगा उनको कि शादी में है, और जिस शादी में गई थी उन लोग सोचे कि आई नहीं। तो सुबह उन लोग मिसिंग डायरी करने जा ही रहे थे कि पता चला कि रेलवे ट्रैक में एक गुमशुदा लाश मिला है, तो वहाँ पे जाके उन लोग ने देखे।
क्या लगता है मर्डर?
कोई अरेस्ट हुआ है क्या भाभी? कोई अरेस्ट?
सुनने में आया है 2 जन को आरोपी लोग को अरेस्ट किया है, लेकिन वो अपना इल्ज़ाम कबूल नहीं कर रहा है।
कोई क्या लगता है मर्डर?
ये तो मर्डर ही हो सकता है, अनुमान तो इसी तरीका का है।
आप लोग तो थाना में तो अभियोग कराए।
हाँ, थाना में डायरी वगैरह सब कुछ हो के रखा है।
आपका नाम? आपका नाम?
सरिता शाही।
चाहता हूँ कि जल्दी से जल्दी कि पोस्टमार्टम रिपोर्ट दिया जाए कि उसके ऊपर या जिस तरह से अभी तक पुलिस प्रशासन अच्छा से काम कर रहा है, जिस तरह से हम लोग जाके इन्वेस्टिगेशन कर रहा हो तो जीआरपी का अंडर में एक केस आया है, तो अभी तक तो अच्छा ही मतलब रिजल्ट आ रहा है।
क्या लगता है मर्डर?
दो आदमी को अरेस्ट किया है ना?
नहीं, दो नहीं, तीन आदमी को किया है, तीन आदमी को अरेस्ट किया, दो आदमी को सस्पेक्टेड हुआ, तो अभी एक अरेस्ट हुआ है, अभी एक आदमी है।
क्या लगता है मर्डर हुआ? क्या लगता है?
नहीं, मर्डर हुआ बोल, इसलिए हम लोग कभी अभी कमेंट नहीं कर सकते जब तक पोस्टमार्टम रिपोर्ट नहीं आता। तो सभी का अंदर से मर्डर तो हुआ ही है, मर्डर तो हुआ बोल के सबको पता है। जो जिस तरह का रेलवे ट्रैक में जिस तरह का फेंका है, जिस तरह दुष्ट व्यवहार किया है एक लड़की के ऊपर, तो ये वो जो जिसने किया ये गलत काम, इसके ऊपर कड़ा से कड़ा कानून न्याय होना चाहिए। इसका जो गलत हुआ किया है जिसने, इसके ऊपर कड़ा से कड़ा सजा होना चाहिए। ये हम सिर्फ राज्य सरकार को नहीं, मैं भारत सरकार को ये मांग रखना चाहता हूँ। हम पूरा पब्लिक के तरह से, ये कोई एक पार्टी का नहीं, कुछ नहीं, पूरा पब्लिक, पूरा नॉर्थ बंगाल का जितना भी डुअर्स का जितना भी आदमी लोग है, इसमें सिर्फ नहीं।
सेटअप छ, उहाँको पुलिस छ, इन्भेस्टिगेटिङ अथोरिटी उनीहरू पनि छ, उनीहरूको पनि सबैको सेटअप छ, उनीहरूको सिनियर अफिसर छ, डिएसपी छ, सिनियर एसपीहरू छ।
तर अहिलेसम्म त के भएकै छैन नि त सर। एकजना अक्युजलाई अरेस्ट भएको छ, त्यो त सरेन्डर गरेको हो, who was FIR name not arrested.
अहिले जहाँसम्म लाग्छ मलाई एरेस्ट भएको छ, एउटा एरेस्ट भएको छ। अच्छा,
त्यसलाई त अरेस्टेड भन्नु मिलेन नि त। जो चाहिँ एफआइआर नाम थियो उसले जसले सरेन्डर गरेको त्यो व्यक्तिलाई सरेन्डर त आफै गएर गरेको नि त। So what is the outcome right now?
त्यसको लागि चाहिँ उहाँ तपाईँले एकपल्ट गएर जिआरपी अफिसरसँग कुरा गर्नुहोस् कि हामीलाई के छ, इन्भेस्टिगेसन कहाँसम्म पुग्यो, अहिले के छ इन्भेस्टिगेसनको स्टेजमा, कुन स्टेजमा छ भनेर तपाईँ सोध्नुहोस् एकपल्ट गएर।
हामी जिआरपी थानामा फोन गरेर सोद्धा आइसीलाई फोन गरेर सोध्नुहोस् भन्छ।
हजुर सर, तपाईँहरूले आज यो बोलाइदिनु, आज यहाँ सुन्नुहोस् सर, आज हामीले 10 जना मान्छे गएर जेपीलाई भन्नु भएन।
हजुर हजुर,
आज यही रोड ब्लकले गर्दा आज होइन, यही मेसिनले गर्दा चाहिँ तपाईँहरूले कहाँसम्म मान्छे ठुलो बोलाइदिनुहुन्छ होइन? त्यो बोलाइदिनुहोस्, एसडिओ बिडिओ सबै बोलाइदिनुहोस् आज यहाँनिर।
होइन सुन्नुहोस्, हामीलाई त हाम्रो तर्फबाट जो लोकल थानाको तर्फबाट छ, हामी त केसलाई हामी मोनिटर गर्दैछौँ, हामीले अपडेट दिँदैछौँ के भएको छ के भएको छैन। हाम्रो आउटसाइड हाम्रो जति सक्दैछ हाम्रो तर्फबाट हेल्प गरिरहेको छ, एसिस्टेन्ट गरिरहेको छ रेलवे जिआरपी पुलिसले, ठिक छ। अब उहाँको इन्भेस्टिगेसन उहाँले गर्छ, उहाँको आफ्नो तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ। उहाँ पनि पुलिस छ, उहाँ पनि एउटा इन्सपेक्टर छ, उहाँ पनि एसआई छ, उहाँ पनि सबै कुरो छ, पुलिस सेफ सेटअप छ, एउटा थाना छ उहाँ।
एउटा तपाईँहरूको लिङ्क हुनुहुन्छ नि सर।
होइन? अब उनीहरूलाई जनाइदिनुहोस् तपाईँले आज तपाईँहरूले हामी त्यही गर्ने रोड ब्लक छ,
हामी कन्टिन्यू हामी कन्ट्याक्टमा छौँ।
कति यो जुन चाहिँ केस छ नि सर, यो केसमा एकछिन दाजु सर एकछिन, यो केसमा कतिजनाको इन्भल्भमेन्ट छ?
त्यही भएर तपाईँले जनाइदिनुहोस्। तपाईँहरू छुट्यो भने होइन, छुटिन्छ हाम्रो यो।
तपाईँ के यो सार्वजनिक गर्नु चाहनुहुन्छ?
सुन्नुहोस्, म सुन्नुहोस्, इन्भेस्टिगेसन मैले गरेको छुइनँ, इन्भेस्टिगेसन हामीले गरेको छैनौँ।
ओके, तपाईँको नलेजमा के छ?
उहाँलाई हामी जहाँसम्म चाहिँ एउटा केटाको नाममा चाहिँ एफआईआर भएको छ, एउटा केटालाई एरेस्ट गरेको छ, त्यति चाहिँ उहाँको
तर सुन्नुमा आइरहेको छ यो केसमा अझै पनि धेरै व्यक्तिहरूको संलग्न छ होइन?
त्यो त म सोध्नु
तर आज 7 दिन बितिसक्यो। एउटा मिलियन डलर क्वेसन तपाईँलाई राख्न चाहन्छु।
तपाईँले गर्नुहोस्,
यो केसमा जति पनि व्यक्तिहरूको इन्भल्भमेन्ट छ उहाँहरूको आज 7 दिन बितिसक्यो सर, तर पनि उहाँहरूको अरेस्ट भएको छैन। भोलिको दिनमा यो जुन चाहिँ र्याली छ, यो र्यालीले एउटा अर्कै रूप लियो भने यसको जिम्मेवारी कसले लिन्छ?
तपाईँको यो बेस्ट यसको एन्सर चाहिँ तपाईँले गएर तपाईँ जिआरपीसँग बात मार्नुहोस्।
Okay, what you want to say regarding this?
Obviously if it is so then हामी अभियसली जिआरबीकोमै जान्छौँ, किनकि हामीलाई त सुन एज पोसिबल गिनीको justice चाहिएको।
Okay
जस्तो प्रकारले आइसी साहबले भनेको त्यो कुरामा पनि म एकदमै लाइक अप्रिसिएट गर्छु, उहाँले जस्तो प्रकारले कुरा गर्नुभयो होइन, हामीलाई सम्झाउनु भयो, किनकि उहाँको हातमा केसै छैन भने त उहाँले कसरी स्टेटमेन्ट दिन्थ्यो?
okay
That is not possible at all. हामीले दुवै पक्षको कुराहरू हेर्नु पर्यो।
okay.
उहाँको हातमा आज लोकल थानाको हातमा केस भएको भए र अहिले हामीले आइसी साहबलाई धेरै क्वेसन गर्दा पनि उहाँ आन्सर दिनु एकदमै आन्सर दिनै पर्थ्यो है, उहाँ एकदम त्यसको दायित्व उहाँले लिनुहुन्थ्यो। तर आज उहाँको हातमा केसै छैन भने it is not possible. So I think
तर त्यहाँबाट कुनै यो केसलाई लिएर केही कार्य भएन भने फर्दर तपाईँहरूले के एक्सन लिने?
म हिजो बात गरेको थिएँ, म यो केसलाई त obviously national human rights commission साथै नारी आयोग साथै मैले सिएमलाई पनि हिजो मात्रै मेल गरेको छु यो कुरामा है। अनि मैले नर्थ बेङ्गल आइजी डिपी सिंह सरलाई पनि यसको बारेमा लेखेको छु। अनि हामी जस्टिस पाउनुको लागि लोकल थानाले त हामीलाई कोअपरेट गरि नै राख्नु भएको छ।
नहीं चाहिए न्याय दो, नहीं चाहिए न्याय दो, आरोपीलाई फाँसी दो, आरोपीलाई फाँसी दो, गिन्नी बहिनीलाई न्याय दो, गिन्नी बहिनीलाई न्याय दो। असामाजिक तत्त्वहरूलाई झट्टभन्दा झट्ट पक्राउ गर, असामाजिक तत्त्वहरूलाई झट्टभन्दा झट्ट पक्राउ गर।
मोर्चाको ह्युमन राइट्स सेलको प्रेसिडेन्ट है, आज यो जुन चाहिँ घटना भएको छ एकदम दुःख लाग्दो घटना हो हाम्रो